प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा सदस्यका लागि दाङबाट 3 महिला प्रतिस्पर्धामा 3 वटै क्षेत्रको चुनाव रोचक। भौगोलिक रूपमा विकट कर्णालीमा अपेक्षित विकास नै भएन, दलहरू चुनावी एजेन्डा बनाउँदै। भोजपुरको चुनावमा सत्ता गठबन्धन र एमालेबीच नै मुख्य प्रतिस्पर्धा, पुरानै उम्मेद्वार मैदानमा। र चुनावका लागि बागमती प्रदेशमा 21,000 भन्दा बढी प्रहरी खटिँदै मतदान स्थलको नियमित अनुगमन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक मध्य प्रदेशमा सडक दुर्घटना जोखिम बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले संघीयताको 5 वर्ष बितिसक्दा समेत प्रदेश सरकार मातहत प्रदेश प्रहरी नआउनु दुखद रहेको बताएका छन्। 67औं प्रहरी दिवसको अवसरमा सोमबार बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले संघीयताको मर्म अनुसार संघीय सरकारले प्रदेश सरकारलाई अधिकार नदिएको बताए। प्रहरी दिवसको अवसरमा अमर प्रहरी परिवार, सामाजिक सङ्घ संस्था र उत्कृष्ट प्रहरीलाई सम्मान समेत गरिएको थियो। 67औं प्रहरी दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा विराटनगरमा 1 लाख धनराशिको 8औं साधना देवी प्रहरी पराक्रम पुरस्कार प्रहरी सहायक निरीक्षक भक्तबहादुर विष्ट र प्रहरी हवलदार होमेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। उता जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले उत्कृष्ट काम गर्ने 9 प्रहरीलाई सम्मान गरेको छ। प्रहरीको उच्च छवि कायम राख्न सबै प्रहरी अधिकारीले काम गर्न आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले बताएका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाले प्रहरी दिवसका अवसरमा प्रहरी उपरीक्षक राजीव बहादुर बस्नेत सहित 31 जना प्रहरीलाई पुरस्कृत गरेको छ। काभ्रेमा सत्ता गठबन्धनका 2 उम्मेद्वारले आफैलाई मतदान गर्न नपाउने भएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसका शिवप्रसाद हुमागाई र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश सभा खका उम्मेद्वार तीर्थबहादुर लामाले आफ्नो क्षेत्रमा आफैलाई मतदान गर्न नपाउने भएका हुन्। हुमागाई पनौती सुन्थान वडा नम्बर 9 र लामा रोसी वडा नम्बर 6 का मतदाता हुन्, जुन उनीहरूको क्षेत्रमा पर्दैन। जिल्ला प्रशासन कार्यालय जाजरकोटमा शौचालय नहुँदा सेवाग्राही समस्यामा पर्ने गरेका छन्। दैनिक जसो कार्यालयमा आउने सेवाग्राही शौचालय अभावमा 20 मिनेट हिँडेर गैरीखाली बजार जानुपर्ने बाध्यता छ। भएको एउटा शौचालय पनि महिनौदेखि प्रयोगविहीन अवस्थामा छ। धनकुटा सदरमुकामको सल्लेरी वनका पुराना रुख ढलेर भौतिक र मानवीय क्षति हुने जोखिम बढेको छ। 42 हेक्टरमा फैलिएको यो वनमा 150 वर्ष पुराना सल्लाहका रुख छन्। पुराना रुख दिनौँ जसो भाँसिने र जरैसहित ढल्ने गर्दा कोशी अञ्चल आयुर्वेदिक औषधालय, रामप्रसाद पोखरेल सामुदायिक आँखा अस्पताल, सामुदायिक भवन र सदरमुकाम आउजाउ गर्नेहरूले असुरक्षित महसुस गर्ने गरेका छन्। धादिङमा सोमबारदेखि वडा तहमा नै राष्ट्रिय परिचय पत्र विवरण दर्ता सुरु गरिएको छ। धादिङको गल्छी गाउँपालिका 1मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको टोलीले राष्ट्रिय परिचय पत्रको दर्ता अभियान सुरु गरेको हो। पञ्जीकरण टोलीले धादिङका सबै वडामा परिचय पत्र विवरण दर्ता गर्नेछ। हामीसँग बाँकी नै छन्। मध्य प्रदेशमा 4 महिनाभित्रै 1262वटा दुर्घटना, जीर्ण सडक मुख्य कारण। र भोजपुरको चुनावमा सत्ता गठबन्धन र एमालेबीच नै मुख्य प्रतिस्पर्धा, पुरानै उम्मेद्वार मैदानमा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 3 प्रतिनिधि सभा क्षेत्र रहेको दाङमा चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। नेकपा एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 गरी 3 महिला उम्मेद्वार रहेको दाङमा मन्त्री, पूर्व मन्त्री र मुख्यमन्त्री प्रतिस्पर्धामा छन्, जसले चुनावी रौनक बढाएको छ।
कमलहरीबाट मुक्त भएर भूमि अधिकार मञ्चमा क्रियाशील हुँदै नेकपा एमालेको मूल राजनीतिमा आएकी शान्ता चौधरी र बहालवाला सहरी विकास मन्त्री एकीकृत समाजवादीका केन्द्रीय सदस्य मेटमणि चौधरी दाङको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा मुख्य प्रतिस्पर्धीका रूपमा उत्रिएका छन्। 2074 सालमा यसै निर्वाचन क्षेत्रबाट चुनाव जितेका चौधरीलाई सत्ता गठबन्धनले सघाउँदैछ। शान्ता चौधरी एमालेबाट उम्मेद्वार बनेकी हुन्।
हिजो एउटै पार्टीमा काम गऱ्यौँ, तर आज उहाँसँगै नै प्रतिस्पर्धा गर्नुपर्दा साँच्चै मलाई दया लाग्छ कि आज उहाँसँग आफ्नो पार्टीको भर, आफ्नो पार्टीको विश्वास, आफ्नो पार्टीको हुन्छ नि आधार छैन कि बिचरा।
म यही निर्वाचन क्षेत्रको नेता हुँ, उम्मेदवार हुँ र मेरो विपक्षी जो नजिकको विपक्षी हुनुहुन्छ उहाँ अरू निर्वाचन क्षेत्रको मान्छे हो। त्यो कारणले जनताहरू आफ्नो पन खोज्ने भएको कारणले आफ्नो मान्छेलाई चुनाव जिताउनुहुन्छ।
पटक पटक मन्त्री र लुम्बिनी प्रदेशका मुख्यमन्त्री बनिसकेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र पूर्व सामान्य प्रशासन मन्त्री समेत रहेकी माओवादी केन्द्रकी रेखा शर्माको दाङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको चुनावी प्रतिस्पर्धा पनि रोचक देखिएको छ।
राजनीतिक रूपले हेर्दाखेरि उहाँ पश्चगमनको पक्षमा उभिनुभयो, म अग्रगमनको पक्षमा उभिएँ। त्यसकारण त्यो लडाइँ लड्न मलाई त्यति असहज अस्वाभाविक लागिरहेको छैन।
पत्रकारिता क्षेत्रबाट राप्रपा हुँदै एमाले प्रवेश गरेर राष्ट्रिय सभा सदस्य बनेकी कोमल ओली नेकपा एमालेबाट पहिलो पटक दाङको क्षेत्र नम्बर 3 मा चुनावी मैदानमा छिन्। उनका मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसका पूर्व मन्त्री दीपक गिरी छन्। 2074 सालमा उनै दीपक गिरीलाई हराएका बहालवाला स्वास्थ्य राज्यमन्त्री एकीकृत समाजवादीका नेता हिराचन्द्र केसीदेखि माओवादी केन्द्रले दाङ क्षेत्र नम्बर 3 को प्रतिनिधि सभामा काङ्ग्रेसलाई साथ दिएका छन्।
3 नम्बर क्षेत्रका जनताहरू विश्वस्त पनि हुनुहुन्छ र आशावादी पनि हुनुहुन्छ र उहाँको आशालाई मैले निराशामा परिणत गर्ने छैन।
2074 सालको निर्वाचनमा दाङमा नेकपा एमाले 2 प्रतिनिधि सभा, 4 प्रदेश सभा, माओवादी केन्द्रले 1 प्रतिनिधि सभा र 1 प्रदेश सभा र नेपाली काङ्ग्रेसले एउटा प्रदेश सभामा जित हासिल गरेका थिए। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
स्थिर सरकार बनाउने नाराले 2074मा 2/3 सरकार बनाएको दलका गतिविधिले कर्णालीका सर्वसाधारण निराश बनेका छन्। कर्णाली प्रदेश सभामा एकजना गैर सांसद, 2 मुख्यमन्त्री सहित 23 सांसद मन्त्री समेत बने, जसमध्ये मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभामा 10 जना मन्त्रीले मात्रै उम्मेदवारी दिएका छन्।
रोग भोग गरिबी र अभावमा पिल्सिएको कर्णाली प्रदेशमा नेताहरू सत्ता केन्द्रित हुँदा मन्त्री बन्नका लागि गुट परिवर्तन र संसदमा फ्लोर क्रस समेत भयो, जसका कारण कर्णालीको विकासमा कुनै उपलब्धि देखिएन, न त जनताको दैनिकीमा परिवर्तन हुन सक्यो।
जसले शासन गरे तापनि कुनै किसिमको खासै ठोस उपलब्धि चाहिँ प्राप्त गर्न चाहिँ सकेन कर्णाली प्रदेशले। सबैभन्दा पिछडिएको क्षेत्र यही हो, प्रदेश यही हो। यो प्रदेशमा हुनुपर्ने धेरै हो, जनताका महत्त्वाकांक्षाहरू आकांक्षाहरू चाहिँ साह्रै धेरै चाहिँ थिए, तर यसले खासै उपलब्धि दिन नसकेका कारणले गर्दाखेरि जनताहरू नैराश्य चाहिँ छन्।
राजनीतिक दलहरूको आन्तरिक किचलोले कर्णाली प्रदेशमा मन्त्री बनेका अधिकांशले यसपालि टिकट पाएनन्। जनप्रतिनिधिहरूले प्रदेशसभामा गरेका गतिविधिका आधारमा जनताले निर्वाचनमा अभिमत प्रकट गर्नेमा राजनीतिक दल सचेत छन्।
नयाँ गठबन्धनले अब यो देशको संवैधानिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था र यो देशको समृद्धि र विकास र समुन्नत नेपालको निर्माणका लागि अगाडि बढ्नेछ।
सरकार सञ्चालनमा गणितीय जुन खालको चाहिँ खेलहरू भयो त्यसलाई यथार्थता बुझेर नेपाली जनताले कम्तीमा पनि अब एउटै पार्टीले चाहिँ सरकार सञ्चालन गर्ने अवस्था सिर्जना हुने गरी चाहिँ मतदान गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
विकास, शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर जनताको अपेक्षा भए पनि राजनीतिक दलहरू भने सत्ता स्वार्थमा केन्द्रित हुँदा भौगोलिक रूपमा विकट रहेको कर्णालीमा अपेक्षाकृत काम भने हुन सकेको छैन। मङ्सिरमा हुने निर्वाचनमा शासन सत्ता सञ्चालन गर्न सक्षम दल र दलका नेता चुन्ने अवसरलाई सदुपयोग गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि भोजपुरमा पुरानै अनुहार दोहोरिएका छन्। प्रतिनिधि सभाका लागि एउटा क्षेत्र र प्रदेश सभाका लागि 2 क्षेत्र रहेको भोजपुरमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सत्ता गठबन्धनबीच कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ।
प्रतिनिधि सभातर्फ एमालेबाट शेरधन राई र गठबन्धनबाट माओवादी केन्द्रका सुदन किराँतीबीच चुनावी प्रतिस्पर्धा हुनेछ। यस्तै प्रदेश 1 का वर्तमान मुख्यमन्त्री राजेन्द्र कुमार राईले पनि प्रदेश सभा क्षेत्र नं 1 मा चुनाव लड्दैछन्। उनीसँग एमालेका हरिबहादुर राई र स्वतन्त्र उम्मेदवारी दिएका नेपाल तरुण दल केन्द्रीय उपाध्यक्ष उत्तम चापागाई चुनावी प्रतिस्पर्धामा देखिएका छन्।
मुख्य एजेन्डा भनेको नै लोकतन्त्रलाई संस्थागत गर्ने र रक्षा गर्ने, राष्ट्रियता र संविधानको संरक्षण र सम्वर्धन गर्ने, यसै जगबाट हाम्रो गठबन्धन भएको हो। यसलाई नै हामी मजबुत बनाउँछौँ।
जिल्लावासी जनताहरूको आकाङ्क्षा र अपेक्षा, विश्वास र सम्मानलाई, साथ सद्भाव र सहयोगलाई शिरमा राखेर म फेरि पनि प्रतिनिधि सभामा एउटा उम्मेद्वारको रूपमा चाहिँ खडा भएको छु।
2074 सालको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा तत्कालीन गठबन्धनबाट शेरधन राई, सुदन राई र राजेन्द्र कुमार राईले चुनाव जितेका थिए, जसमा प्रतिनिधि सभातर्फ सुदन, प्रदेश सभाको कतर्फ राजेन्द्र कुमार राई र प्रदेश सभा खतर्फ शेरधन राई विजयी भएका थिए भने यो पटक गठबन्धनबाट नेकपा यसका राजेन्द्र र माओवादी केन्द्रका सुदनसँग एमालेका शेरधन चुनावी प्रतिस्पर्धामा होमिएका छन्। खतर्फ भने यो पटक नयाँ अनुहार देखिएको छ। एमालेबाट खर्गबहादुर कार्की र गठबन्धनका नेपाली काङ्ग्रेसका सभापति विनोद बान्ताबीच प्रतिस्पर्धा हुने भएको छ।
अहिलेको एजेन्डा यो दुईटा हुनेछ, एकातिर लोकतन्त्रको रक्षा, अर्कोतिर विकास निर्माणको जनताको अपेक्षाहरू पुरा गर्ने।
कङ्ग्रेस पार्टीले जुन नीति सिद्धान्त, बीपी कोइरालाले जुन सिद्धान्त अङ्गीकार गरेका थिए हाम्रो जस्तो भूगोलका निमित्त, यो हाम्रो जस्तो मुलुकका निमित्त, त्यहीलाई नै टेकेर म अगाडि बढ्छु।
यसपटक स्वतन्त्रबाट भने भोजपुरमा नयाँ अनुहार देखिएका छन्। यस्तै साना दलहरूबाट प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा योजना तयार भइसकेको छ। त्यही अनुसार प्रदेशहरूले पनि योजना तय गरेका छन्। 18वटा प्रतिनिधि सभा र 36वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको बागमती प्रदेशमा सुरक्षा व्यवस्था कस्तो छ त?
34,71,492 जना मतदाता रहेको बागमती प्रदेशमा आगामी चुनावका लागि 21,000 भन्दा बढी सुरक्षाकर्मी खटिँदैछन्। प्रदेशका 10वटै जिल्लामा 14,205 जना म्यादी प्रहरी भर्ना गरेर धमाधम तालिम दिइँदैछ।
विभिन्न 81वटा स्थलहरूमा सिनियर प्रहरी अधिकृतहरूलाई हामीले प्रत्येक जिल्लामा सिनियर पुलिस अनुभवी सिनियर पुलिस अफिसरलाई फोकल पर्सन राखेका छौँ र उनीहरूलाई ती म्यादी प्रहरीहरूलाई 81 विभिन्न स्थलहरूमा त्यहाँ गएर उनीहरूलाई यो आवश्यक पर्ने अहिलेको निर्वाचनमा उनीहरूले गर्नुपर्ने कुराहरू, गर्नु नहुने कुराहरू, सैद्धान्तिक पाटोहरूको त्यो ज्ञानहरू दिइरहेका छौँ।
त्यसो त चुनावमा शान्ति सुरक्षा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसका लागि जिल्लाका सुरक्षा संयोजक तथा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मतदान स्थल र सुरक्षा व्यवस्थाको नियमित अनुगमन समेत गरिँदैछ।
संवेदनशीलता, भौगोलिक अवस्था, त्यहाँ रहेको पूर्वाधारको अवस्थाको आधारमा जिल्लाको सुरक्षा टिमले प्रत्यक्ष पनि स्थलगत अनुगमन गरेको छ भने स्थानीय तहमा रहेका सुरक्षाकर्मीहरू, प्रहरी चौकीहरूलाई पनि अनुगमन गर्ने र सो अनुसार त्यहाँ पुर्याउनु पर्ने थप पूर्वाधारहरूको व्यवस्थापन गर्न समेत लगाएको अवस्था छ।
धेरैजसो क्षेत्रहरूलाई चाहिँ संवेदनशील क्षेत्र निर्धारण गरेका छौँ र त्यस अन्तर्गत हामीले सुरक्षा रणनीतिको भरपर्दो प्रबन्ध गरेका छौँ।
विगतका चुनावको अनुभवलाई लिएर मतदाता पनि सुरक्षित तरिकाले मतदान गर्न पाउनेमा ढुक्क नै देखिन्छन्।
शान्ति सुरक्षा हामी निर्धक्क रूपमा मतदान केन्द्रमा गएर मतदान गर्ने अवसर प्राप्त हुन्छ भन्ने खालको अपेक्षा मैले राखेको छु।
प्रदेश प्रहरीका अनुसार बागमतीका 1285 मतदान स्थलमध्ये 382 स्थल अति संवेदनशील, 475 संवेदनशील र 482 स्थल सामान्य छन्। कान्तिपुर समाचारका लागि सहकर्मी बालकृष्ण अधिकारी र पोषनाथ अधिकारीका साथ रमा दाहाल, काभ्रे।
मधेस प्रदेशमा पछिल्लो समय सवारी दुर्घटना बढ्दै गएका छन्। साँघुरो सडक, क्षमताभन्दा बढी यात्रु चढाउने, ट्राफिक नियम पालना नगर्ने, मदिरा सेवन गरी गाडी चलाउने, पुराना सवारी साधन प्रयोग गर्ने लगायतका कारण मधेसमा सवारी दुर्घटना बढ्दै गएका हुन्।
असोज 20 गते बाराको अमलेखगञ्जमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो। नारायणघाटबाट वीरगञ्ज जाँदै गरेको बस अनियन्त्रित भई 3 नम्बर पुलबाट खस्दा दुर्घटना भएको थियो। गत पुस 13 गते रौतहटमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। तीव्र गतिमा रहेको गाडी अनियन्त्रित हुँदा दुर्घटना भएको थियो। मधेस प्रदेशमा सवारी दुर्घटनाको तथ्याङ्क कहाली लाग्दो छ। बितेको 15 महिनामा 6973 वटा सवारी दुर्घटना हुँदा 689 जनाको ज्यान गएको छ। जसमध्ये चालु आर्थिक वर्षको असोजसम्म मात्रै 1262 वटा दुर्घटना र 104 जनाको मृत्यु भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले जनाएको छ।
78-79मा टोटल 5711वटा एक्सिडेन्टहरू भएको देखिन्छ। त्यसमा चाहिँ पुरुष 448 र महिला 81 जना मृत्यु भएको।
पुराना सवारी साधनको प्रयोग, चालकको लापरवाही, सडकको दुरवस्था, कमजोर ट्राफिक नियम तथा फितलो अनुगमन लगायतका कारण दुर्घटना बढेको जानकारहरू बताउँछन्।
10 टनको बाटोलाई हामीले 40 टन 50 टन चलाएर पनि भार छेक्न सक्दैन। त्यो तरिकाले गर्दाखेरि बाटो दबिया छ। अब त्यहाँ त्यही त हो नि, अलिकता चालकहरूको पनि आफ्नो लापरवाही छ।
प्रदेशमा सडक दुर्घटना बढेपछि अहिले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले दुर्घटना न्यूनीकरणका लागि सरोकारवालासँग छलफलमा जुटेको छ। सडक सुरक्षाका लागि भन्दै विभिन्न कार्यक्रम तथा अभियान सञ्चालन गरिए पनि निरन्तरता पाउने गरेको छैन। मधेस प्रदेशमा सवारी दुर्घटनाका कारण धेरै मानवीय क्षति भइरहेकाले यसको न्यूनीकरणका लागि विशेष सडक सुरक्षा योजना बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।